ल नमस्ते नमस्ते नमस्ते।
हामी अब शैक्षिक अवलोकन भ्रमण।
ए बिहान टाइम है यहाँ हेर्नु है आफ्नो आफ्नो नमस्ते है हजुरहरू सबैजनालाई स्वागत छ आजको थमनसिंह गुरुङ न्यू ब्लगमा। आज के छ भने नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिकाको प्रहरू प्रधानाध्यापक प्रिन्सिपलहरूको भ्रमण कार्यक्रम छ, त्यहाँ जाँदैछु है। अरू कता कता गइन्छ, के के गरिन्छ सबै चिज आउनेछ, हेर्दै जानु होला। ल अब उतैतिर भेटौँ है त्यसलाई। गाडीमा बस्यो हामी। ल यता हेर्नु है सरहरू, हिरा सर यो निधन भयो क्या
आइहाल्यो। ठिक छ, ठिक छ। हिरा माथिदेखि नै हो।
हो?
रमन सर, तपाईँको अलि होचो भयो के?
हजुर होइन, यहाँ म होचो भने क्यामेरा त माथि छ नि।
भएको छैन, अग्लो भएको। अब यो भिडियोले पक्कै पनि जसमा आउँछ।
लागिसकेको रहेछ।
कति आयो?
ल धेरै भइसकेको छ है। मोबाइल आउनु सरहरू। ल
दुईटा। हामी कहाँ जाँदैछौँ?
ल नारायण सर हेर्नु कहाँ कहाँ हो?
हामी अब शैक्षिक अवलोकन भ्रमण नमुना विद्यालय
खै हाम्रो ब्यानरै आएन त यार।
ब्यानर आउँदैछ।
ल सरहरू सबै यहाँ फ्रेस हावा खाँदै यहाँ औषधिमा थाना चोकमा असार 15 गते ल लगाएर ल यहाँ ब्यानर टाङ्ने कार्यक्रम हुँदैछ यहाँ 2082 साल असार 15 गते र 16 गते भ्रमण है यो। ल औषध थाना बजार, ल औषधिको हेरौँ बजारहरू यस्तो छ। हामी जाने गाडी यही हो। यहाँ ब्यानर टाङ्ने कार्यक्रम हुँदैछ होइन नारायण सर?
हजुर,
यो औषधिको थाना हो क्या, फलफुल चोकमा है।
थाना चोकमा छौँ हामी।
पानी आज त डह्रो पर्ला जस्तो छ है असार 15 गते है।
एकलाल सर कहाँबाट चढ्नुभयो?
लाल सर ल यता हेर्नु यार, कहाँदेखि चढ्नुभयो हजुर?
कहाँबाट चढ्नुभयो
ए म यही अब यो फलफुल चोक
अँ ए फलफुल
फलफुल चोकबाट।
एकदम सुन्दर चोकबाट चढ्नु भयो नि हजुर त, पुरै फलफुलै फलफुल भएको ठाउँबाट।
यतै आउँथेँ म त फेरि यता
कता ए बाटो? ए ल ल ल
फेरि आउनु तलै आउनु
पानी आज ठुलै पर्ला जस्तो छ है, अँधेरो अँधेरो छ आकाश। ए बिहान टाइम है यहाँ।
डबल डबल
ल ल ल जाम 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 लु भित्र। नारायण आयो नारायण, पुरै क्लियरै देखिएन त यार। ए अहिले यहाँ हामी नारायणघाट भरतपुर होइन नारायण सर?
हजुर, अब हामी खाजा खाने चाहिँ वैष्णव होटलमा चाहिँ पुग्दैछौँ।
यो नारायणघाट चितवन होइन, चितवन अब यहाँबाट सुरु खाजा खाने कार्यक्रम हुँदैछ यहाँ। ल जाऊँ ल भित्र।
जाम जाम।
ल हाम्रो एक सर ल हेर्नु है कहाँ ल। वाह यहाँ बल्ल शीतल रहेछ एसीको भ्यालु त यार, शीतल छ नि, धेरै शीतल यार। ल बसौँ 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 यहीँ बसौँ ल। ए ल अब यहाँ खाजा खाने कार्यक्रम हुँदैछ हाम्रो होइन। ल जी सर केही छ भन्ने हजुरलाई?
ठिक छ, एकदम आनन्द भइरह।
जाडो फिलिङ भइरहेछ क्या अहिले?
मनाङ मुस्ताङको फिलिङ भइरह, आनन्द भइरह।
के गर्ने रे? अरू सब खाजा खानालाई रेडी अवस्थामा यता। ल है
एकदम टाढा लाइन
चिन्तामणि सर ल ल ल ल हाम्रो खाजा आयो ल, आयो आयो खाजा ल ल खाजा खाइहाल्नु त। पिरो पिरो छ क्या यार। ल भाइ त खतरा छ है सरहरूमा ल। ए सर लाएर है इन्द्र सर यता युट्युब च्यानल। ल लेडिज टोइलेटबाट निस्कनु भयो नुरा सर त यार। ल अब सिद्धि अब जानुपर्छ हामी। ल ल यहाँ चितवन हेरौँ है सट्ट भरतपुर। ल खाजा खाएर सरहरू यस्तो बस्नु छ यहाँ। गाडी त्यता छ। लक्क लाएर अब कता हिँड्छ अब हेरौँ। दामी बनाएको त यार। प्रवेश हुँदैछ यहाँ। ल ल आयो हाम्रो सर सोकलाल सर यार। ल ल हिरा सर ठुल सर। ल हाम्रो राम पाण्डे सर आउनुभयो। ल
ट्याक्क ट्याक्क पार्नु
ल है बोम सर आउनुभयो। ल ए ल एक सर है रामु सर। ल ल हाम्रो माधव सर आउनुभयो। ल ल इन्द्र सर पनि आउनुभयो यता। खोइ सर यता हेर्नु त, मुस्कान दिनु नि यार। ल ल ल हाम्रो पाइलो सर आउनुभयो। ल ल है
ल सबैजना आउनुभयो।
सिधै क्या सबै। ए उता बिरु सर आज यतै हो भित्रै।
अब त
ल है अब सरहरू यहाँ आउनुहुनेछ कार्यक्रम। एसी लाउनु पर्छ यार, यस्तो गर्मीको भयो यार। यहाँ ठिक रहेछ है, खुट्टा अडा सुते यार। ल टडा आउनु लागिसकेको छ। बाटो सर्लक्क लाएर बस्नु रहेछ अहिले यहाँ।
पिसा गरेको नि नराम्रो।
ए फेरि देखेँ टडा जाने बाटो। ए यार यो ढोकै भत्किएको बिग्रेको रहेछ यार।
आइरहेको।
ए पानी पर्ला जस्तो गरेर राप्ती खोला हो क्या यो? बाटो बन्द गरेर ल है काभ्रे आउला। ल यताबाट टडा बजार लक्क लाएर टडामा खै कताबाट हो गाडीलाई होला उता भनेको त। अब हामी यता जाउँ ल खाना खाने ठाउँतिर। के ल टडामा हेरौँ है, टडा मकवानपुर।
यो मन्त्रालय हो, यो
कुन त्यो
मन्त्रालय हो क्या?
घाम लागिरहेछ यता, अलिक चर्को चर्को भइरहेछ।
यहाँ कहिले बसेको हो? कुन पटक बसेको?
आएको छ है भिड यार। खाना खानु लाग्यो, खाना खाएको हामी यता बसिरहनु होइन। बिल रेट हो, रेट पनि देखाइदिनु पऱ्यो नि, कोही कोही आएर हेर्नु बेलामा हुन्छ नि होइन। त्यसो पनि देखाइदिनु पऱ्यो। ल यता ग्लास पो आएको छ पहिले यार, हेर्नु है आफ्नो आफ्नो ऐना। त्यस्तो तेर्सो तेर्सो टाढा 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 लगाएर यताबाट यस्तो त्यो हो। यतापट्टि छ ल ल खाना खाने कार्यक्रम हुँदैछ यहाँ साथी लगाएर। ल आयो है खाना। ल चम्चाले खाने भयो, हातले के खाने यहाँ होइन। खुवाइ हेरौँ यहाँ, खुवाइ त हेर्नु त जसो खुवाइ मिठो छ नि होइन।
मिठो छ,
अलिक पिरो, बढी पिरो भयो क्या है, गर्मी बनायो पिरोले यार। ल देखाउने यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ खाना खाएर। ल ल ए भइसक्यो, त्यो उल्टे रहेछ क्या। अहिले खिचौँला क्या, अब पानी पर्न लागिसकेको छ। ल ए हेटौँडा उपनगरपालिकामा आइरहेछौँ हामी यहाँ उपमहानगरपालिकामा। ल यहाँ फर्स्ट स्कुल अब हाम्रो भिजिटिङ हुँदैछ यहाँ। के हो यो आधारभूत रहेछ के हो? नमस्ते नमस्ते। ल ल हे नमस्ते ल ल नमस्ते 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 ल नमस्ते नमस्ते नमस्ते
त्यही हो। छन्।
नमस्कार नमस्कार नमस्कार। ल जाऊँ है, जाऊँ जाऊँ जाऊँ।
सर एकैछिन बस्नु न।
उता मिस कोही सरहरू आउँदै हुनेछ पछाडि पछाडि। ल जाऊँ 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 जाऊँ। ल है अब क्लासभित्र, ल है क्लासमा नमस्कार नमस्कार।
नमस्कार। दिउँसो दिने है।
ल ल कलर। नमस्ते नमस्कार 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 नमस्ते नमस्ते।
नमस्कार। नर्सिङ हो।
बाल क्लास, बाल क्लास।
विशेष गरेर हामीले बाल क्लास देखाइदिनु पऱ्यो।
तिनीहरू बाहिर निस्किए।
होइन मैले बुझेँ, बाहिर
बाल क्लास।
यो व्यवस्थापनको मात्रै हो।
व्यवस्थापनको फोटो खिच्नु पऱ्यो
जस्तै
एउटा व्यवस्थापनको फोटो खिच्नु पऱ्यो।
ए यहीँबाट आउँदा ल
गरेपछि के हुने रे होइन,
भइहाल्छ नि।
सन्चै हुनुहुन्छ?
ल
ल एकचोटि हाँसिदिनुहोस् है।
ल नमस्ते नमस्ते नमस्ते।
नमस्कार। ल कति क्लास हो यो? प्ले ग्रुप रहेछ यो। सर यस्तो हेरौँ त, सर्लक्क लगाएर। ल
ठिक छ।
ल ल ल हेरौँ यता बाल ज्योति माध्यमिक विद्यालय।
फोटो।
है केटाको सर्लक्क। ल त्यो हेरेको छ त तल हिँड्नुभयो है।
एक्लै।
ल
कसरी त्यो अन्तर्क्रिया गर्नुहुने, म हाम्रो विद्यालयको गतिविधि कसरी चलिरहेका छ, बिहानबाट विद्यालय अन्त्यसम्म कसरी सञ्चालन हुन्छ, अनि त्यसमा यहाँहरूका जिज्ञासाहरूको मैले जवाफ दिन्छु। अनि त्यसपछि हुप्सेकोट गाउँपालिकाका विद्यालयहरू कसरी चलिरहेका छन्, त्यहाँका असल अभ्यासहरू हामीले भ्रमण गर्न पाउनेछौँ र त्यसबारेमा यहाँहरूको तर्कवाकहरू पनि हुनेछ। र हामीलाई तपाईँले यस्तो गर्नुहुन्छ ट्याप्प उसले भन्दाखेरि त उसले त सही कुरो बोल्छ नि त, अभिभावकले त गलत बोल्दैन भन्दाखेरि त्यो होम भिजिट मैले बढी प्रभावकारी। यो होम भिजिट हामीले कोरोना पिरियडमा त्यो अनलाइन क्लासको बेलामा सुरु गरेँ। अनलाइन क्लास गऱ्यो, घरमा हाम्रो छोरा पढाइरहनु भएको हुन्छ, बच्चा पनि त्यो क्लास लिएर खेल्न आउँछ, हेर्दाखेरि हेरौँ। अनि त्यसपछि
पापालाई भन, पापा
कक्षा नर्सरीदेखि 5सम्म फोनिक्स कक्षा सञ्चालन गरिएको छ। फोनिक्स कक्षा भनेको
क्लियर।
फोनिक्स क्लास भनेको साना बच्चालाई एबिसीडीदेखि नै सही उच्चारण गराउनु भन्ने।
पहिला पहिला हामीले कसरी पढाउँथ्यौँ भने त्यो ए भन्दाखेरि ए बी गरेर यसरी अगाडि एउटाले फलो के अरे पढाउने अनि टिचरले पछाडि स्टुडेन्टले फलो गर्ने गर्दाखेरि हामीले इङ्ग्लिस पढाउँदाखेरि पछाडि ह आ इ ए आइरहेको हुन्छ कि। That is why our English is not like native English. फेरि यो भन्दैमा हामीले हाम्रो बच्चालाई एकदम खत्रै त्यो अमेरिकन इङ्ग्लिस बनाउन खोजेको चाहिँ होइन, तर भोलि ग्लोबल्ली उसले कम्युनिकेट हुँदै गर्दाखेरि डिकोड त गर्न सक्नु पऱ्यो नि त। अरूले आएर भिजिटरहरूले आउँदाखेरि इङ्ग्लिसमा कम्युनिकेसन गर्नु पऱ्यो, भाषा त उसले सजिलै जसरी गरे पनि कम्युनिकेसन चाहिँ इजिली गर्न सकोस् भनेर चाहिँ हामीले फोनिक्स यसरी फोनिक्सबाट पढाउँदाखेरि चाहिँ हामीले ए बीलाई सिकाउँदाखेरि नर्सरीबाटै एफ ब ड ए जसरी वर्डहरू रिड गरिन्छ नि बुकमा, जसरी प्रोनाउन्सिएसन गरिन्छ हामीले, जस्तै ट्रेडिसनल इङ्ग्लिसमा हामीले the cat sit on a mat यति भाका लगाएर पढाउँछौँ कि हुनुपर्ने के हुन्छ भने the cat sit on a mat. हामीले हाम्रो स्टुडेन्टको रिडिङ चाहिँ यो लेभलसम्म पुर्याउनको लागि हामीले 2 वर्ष भयो फोनिक्स क्लासहरू सञ्चालन गरिरहेको छौँ र प्रत्येक क्लासहरूमा हामीले स्कुलको यो बुक बाहेकको अन्य पुस्तकालयको लाइब्रेरीका बुकहरू, स्टोरी बुकहरू, पोइमका किताबहरू, सेपसँग रिलेटेड किताबहरू, बच्चाकै एजसँग रिलेटेड बुकहरू राखेर चाहिँ हाम्रो क्लासमै मिनी लाइब्रेरी पनि छ। अघि।